गरेको पहिलो तामाङ भाषाको चलचित्र सेमरी छोरगान 2052 भाद्र 16 गतेबाट प्रदर्शन भएको थियो। सोही दिनबाट हामीभन्दा अग्रज व्यक्तित्वहरूबाट यो प्रदर्शन दिवसलाई
पनि आफ्नो आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। र साथै मेरो एकदम नजिक मित्र फेरि पनि अतिथि आसन ग्रहणमै हामी अगाडि बढ्नेछौँ। आजको अतिथि हुनुहुन्छ पत्रकार मिडिया हुनुहुन्छ गंगा लामाजीले पनि आफ्नो आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु।
अब हामी
मेरो त आजकल टेलिभिजन रेडियोमा कार्यक्रम पनि छैन, माया पायो भने म एक घन्टा बोलिदिन्छु, बेलामा बोर होला। बिस्तारै भोक लागेको छ, एक दर्जन केरा रहेछ, यसो हेर्छु यतै यतै जान्छ आँखा नै यता, केही कुरा पनि खास आएन।
लामा घिसिङज्यू सामाजिक अभियन्ता तथा युवा समाजसेवी तामाङ चलचित्र कर्मीहरूको छाता संगठन तामाङ चलचित्र संघले वार्षिक रूपमा गर्दै आइरहेको टीएफआर अर्थात् 30औं तामाङ चलचित्र प्रदर्शन दिवसको अवसरमा तपाई श्री गंगा लामा घिसिङले विगत 10 वर्षदेखि पत्रकारिता मार्फत आवाजविहीनहरूको आवाज बन्दै समाचार सम्प्रेषण गर्ने काम मात्र नगरेर जति बाधा अवरोध मुद्दा मामला आए पनि आफ्नो ज्यानको बाजी राख्दै समस्याको समाधान गराउन अहोरात्र खटिनुको साथै देशमा भएपरि आउने विभिन्न विषम परिस्थितिमा होस् या पैसाको अभावका कारणले गर्दा मृत्युसँग लडिरहेका बिरामीहरूलाई सहयोग गर्दै आएको निरन्तर सामाजिक अभियन्ताको रूपमा समाज सेवा गर्नुभएका योगदानको उच्च कदर गर्दै मोरङ जिल्ला मिक्लाङजुङ गाउँपालिका वार्ड नम्बर 9 मा पिता लीलाराम तामाङ र माता भूपाल माया तामाङको कोखबाट जन्मनुभएका तपाई श्री गंगा लामा घिसिङज्यूलाई सम्मान पत्रद्वारा सम्मानित गरिन्छ।
धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथि
एकदमै ट्यालेन्टेड व्यक्तित्व हुनुहुन्छ। उहाँको ट्यालेन्टको हामी जति बयान गरे पनि अपुरो रहनेछ भन्दै उहाँ आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि आइसक्नु भएको छ र उहाँलाई आफ्नो सम्मानपत्र वितरण गरिदिनुका लागि लिसङ्खु गाउँपालिकाका उपाध्यक्ष मिठुमाया तामाङज्यूलाई स्टेजमा आइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकारिता क्षेत्रबाट तामाङ समुदायलाई निकै टाढासम्म चिनाउनको लागि जुन उहाँको साथ र सपोर्ट रहेको छ, अब आगामी दिनहरूमा उहाँको पत्रकारिता क्षेत्रबाट तामाङ चलचित्रको हक र हितका लागि तामाङ चलचित्रकर्मीका लागि पनि उहाँको केही then रहनेछ भन्ने हामी आशा राख्दै र उहाँ आफ्नो सम्मानपत्र वितरण गर्दै हुनुहुन्छ। गंगा लामा घिसिङको लागि जोरदार ताली। निर्माता विधाबाट तामाङ चलचित्र क्षेत्रलाई टेवा पुर्याइराख्नुभएका कोपिला तामाङ लामा आफ्नो टिएफआर सम्मान ग्रहण गर्दै हुनुहुन्छ। उहाँको लागि जोरदार ताली। उहाँको यो द्वन्द्व विधाबाट चलचित्र क्षेत्रमा जुन योगदान रहेको छ त्यो निरन्तरता रहिरहोस् भन्ने हामी आशा व्यक्त गर्दै इन्टरनेसनल प्लेयर सीता तामाङज्यू आफ्नो यो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ, वितरणमा जुटिराख्नु भएको छ। संरक्षक आदरणीय डिबी मोक्तानज्यू, दुवैजनाको लागि जोरदार ताली। चलचित्र समुदायको हरेक कार्यक्रममा पनि उहाँले आर्थिक भौतिक हरेक पक्षबाट साथ र सपोर्ट गर्नुभएको छ। आफ्नो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ फुर्बा दोर्जे मोक्तान, उहाँको लागि जोरदार ताली।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
15 साल पछाडि फेरि पञ्चायत व्यवस्था लागू लाजी फेनाउ दिए ह्याङ बप्लेमा लापन मोबा फेरि सजा केही खपोलो दासे 2000 काला नाम छाने स्कुल खाबा 2019-20 साल।
दिवस एवं तेस्रो TFR सम्मान कार्यक्रममा तामाङ चलचित्र संघको निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म सुनिता लुम्बाको व्यक्तिगत तर्फबाट, सिङ्गो तामाङ चलचित्र संघको तर्फबाट सुरुवातमा मेरो तर्फबाट स्वीकार्नुहोस् नमस्कार अनि लासो फ्याफुल्ला। स्वर्गीय वरिष्ठ कलाकार आदरणीय व्यक्तित्व जयनन्द लामाज्यूलाई यो मञ्चबाट सम्मान गर्दै उहाँलाई सम्झिन चाहन्छु। 2051 सालबाट सुरुवात गरेको पहिलो तामाङ भाषाको चलचित्र सेमरी छोरगान 2052 भाद्र 16 गतेबाट प्रदर्शन भएको थियो। सोही दिनबाट हामीभन्दा अग्रज व्यक्तित्वहरूबाट यो प्रदर्शन दिवसलाई मनाउँदै आइरहेको र यो प्रदर्शन दिवसलाई अझ थप स्मरण रहिरहोस् भनेर हामीले चाहिँ यति बेला मञ्चबाट सम्झिन चाहन्छु। म त्यति बेला महासचिव थिएँ, हाम्रो यति बेला सल्लाहकार हुनुहुन्छ उहाँ कुमार मोक्तानज्यूलाई सम्झिन चाहन्छु। उहाँको कार्यकालबाट हामीले TFR सम्मानलाई चाहिँ निरन्तरता दिने अठोट लियौँ, जुनलाई चाहिँ TFR को फुल फर्म सबैलाई थाहा हुन सक्छ र म जानकारी पनि गर्न चाहन्छु। TFR Tamang film release डेटलाई चाहिँ हामीले स्मरण रहनको लागि चाहिँ यो यात्रा निरन्तर दिइरहेका छौँ। कोभिडको टाइममा हामीले एक साल चाहिँ ग्यापिङ गर्नु पर्यो, सोही अनुरूप आज हामी तेस्रो TFR सम्मानमा प्रवेश गरेका छौँ।
धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। र साथै मेरो एकदम नजिक मित्र फेरि पनि अतिथि आसन ग्रहणमै हामी अगाडि बढ्नेछौँ।
कलाकारहरू टन्नै हुनुहुन्छ है, प्रस्तुतिहरू पनि हेर्नु छ, सम्मान कार्यक्रम पनि बाँकी छ। यो सुरुवाती अवस्थामा बसिदिनु होला। हामी जति बेला पनि हजुरहरूको प्रस्तुतिलाई हेर्न बोलाइहाल्न सक्छौँ, किनभने उहाँहरू सबैजनाको प्रस्तुति हामी हेर्न।
खलनायक तथा समाजसेवी विकास स्याङ्दनज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। आजको अतिथि हुनुहुन्छ पत्रकार मिडिया हुनुहुन्छ गंगा लामाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु।
अब हामी तोला बिवन तर चुरी तामाङ भाषा आगोबा डोम्बगा होला ओर्तावसे याङसे नेपाली भाषा न प्रयोग लादोला जतिखेर चाहिँ तामाङ भाषा र सम्मान लावन गाई जजाली चुके तामाङ लागाछन् मुझे आइनु जो। यहाँनिर देख्न सकिन्छ साथीहरू तयारी गर्दै हुनुहुन्छ प्रस्तुतिको लागि। यति बेला ढिलाइ नगरिकन प्रस्तुतिको लागि म बोलाइहाल्न चाहन्छु।
संघले वार्षिक रूपमा गर्दै आइरहेको TFR अर्थात् 30औं तामाङ चलचित्र प्रदर्शन दिवसको अवसरमा तपाई श्री गंगा लामा घिसिङले विगत 10 वर्षदेखि पत्रकारिता मार्फत आवाजविहीनहरूको आवाज बन्दै समाचार सम्प्रेषण गर्ने काम मात्र नगरेर जति बाधा अवरोध मुद्दा मामला आए पनि आफ्नो ज्यानको बाजी राख्दै समस्याको समाधान गराउन अहोरात्र खटिनुको साथै देशमा भयपरि आउने विभिन्न विषम परिस्थितिमा होस् या पैसाको अभावका कारणले गर्दा मृत्युसँग लडिरहेका बिरामीहरूलाई सहयोग गर्दै आएको निरन्तर सामाजिक अभियन्ताको रूपमा समाज सेवा गर्नुभएका योगदानको उच्च कदर गर्दै मोरङ जिल्ला मिक्लाङजुङ गाउँपालिका वार्ड नम्बर 9 मा पिता लीलाराम तामाङ र माता भूपाल माया तामाङको कोखबाट जन्मनुभएका तपाई श्री गंगा लामा घिसिङज्यूलाई सम्मान पत्रद्वारा सम्मानित गरिन्छ। साथै आगामी दिनहरूमा पनि तपाईको अतुलनीय योगदानको आशा राख्दै तपाईको सुस्वास्थ्यको दीर्घायुको कामना गर्दछौँ।
गंगा लामा घिसिङ, गंगा लामा नाम सायद नसुन्नुभएको कमै हुन सक्छ। उहाँ एकदमै ट्यालेन्टेड व्यक्तित्व हुनुहुन्छ। उहाँको ट्यालेन्टको हामी जति बयान गरे पनि अपुरो रहनेछ भन्दै उहाँ आफ्नो सम्मानपत्र ग्रहण गर्नका लागि आइसक्नु भएको छ र उहाँलाई आफ्नो सम्मानपत्र वितरण गरिदिनुका लागि लिसङ्खु गाउँपालिकाका उपाध्यक्ष मिठुमाया तामाङज्यूलाई स्टेजमा आइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकारिता क्षेत्रबाट तामाङ समुदायलाई निकै टाढासम्म चिनाउनको लागि जुन उहाँको साथ र सपोर्ट रहेको छ, अब आगामी दिनहरूमा उहाँको पत्रकारिता क्षेत्रबाट तामाङ चलचित्रको हक र हितका लागि, तामाङ चलचित्रकर्मीका लागि पनि उहाँको केही then रहनेछ भन्ने हामी आशा राख्दै र उहाँ आफ्नो सम्मानपत्र वितरण गर्दै हुनुहुन्छ। गंगा लामा घिसिङको लागि जोरदार ताली। र लिसङ्खु गाउँपालिकाका उपाध्यक्ष मिठुमाया तामाङज्यूलाई पनि धन्यवाद व्यक्त गर्दै आफ्नो विचार राखिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद आजको कार्यक्रमको सञ्चालक सुनिता लुम्बा बहिनीलाई। आजको यो तामाङ चलचित्र प्रदर्शन दिवस तथा TFR सम्मान साथै सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष एवं तामाङ चलचित्र संघका अध्यक्षज्यू, त्यसै गरी आजको यो कार्यक्रमको प्रमुख अतिथि आदरणीय व्यक्तित्व स्थानीय सरकारको प्रमुख नमोबुद्ध नगरपालिकाका प्रमुख, यसै कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिगणहरू, विभिन्न तह र तबकाबाट उपस्थिति जनाउनु हुने, अझ विशेष त तामाङ चलचित्रलाई र लिसेङ्खु पाखर गाउँपालिकाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार, अभिवादन, लसो फ्याफुल्ला। सर्वप्रथम त तामाङ चलचित्र संघलाई हार्दिक आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। गत वर्ष पनि हामीलाई यहाँ बोलाएर मलाई त सम्मान पनि गर्नुभएको थियो। म योभन्दा पहिला चाहिँ पढाउँथेँ। पढाउने क्रममा मैले 58-59 सालतिर एउटा ढाङ भन्ने फिल्ममा, तामाङ फिल्ममा थोरै खेल्ने मौका पाएको थिएँ। त्यसैलाई चाहिँ सम्मान गरेर उहाँहरूले गत वर्ष मलाई पनि सम्मान गर्नुभएको थियो। त्यो अर्थमा पनि गत वर्ष मैले यहाँहरूलाई धन्यवाद भन्न पाइनँ। यो गत वर्षको प्लस यो वर्षको गरेर तामाङ चलचित्र संघप्रति हार्दिक आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै क्रममा हामीले अघि नै धेरै कुराहरू आइसक्यो। नेपाल एउटा बहुभाषी बहुधर्मीय जात जातिको बसोबास भएको ठाउँ हो। त्यसैले यहाँ धेरै भाषा, धर्म, संस्कृति मान्ने व्यक्तिहरूको बाहुल्यता छ। अघि उहाँले हाम्रो रेशम सरले भन्नुभएको थियो तामाङहरू तामाङ भाषाबाट नै गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्थ्यो। तर हाम्रो विभिन्न भूगोलको विभिन्न टर्नहरू, भाषाहरू फरक छ। त्यसैले त्यो भाषा चाहिँ एउटा तामाङ भाषा बोल्ने ठाउँको भूगोलको मान्छेले चाहिँ अर्को ठाउँकोले चाहिँ नबुझ्ने रहेछ। त्यसैले मलाई पनि अप्ठ्यारो लाग्यो। यहाँले तामाङ भाषामा शिक्षण हुनुपर्छ भन्ने कुरा पनि यहाँ गर्नुभयो। म पढाउँदै गर्दाखेरि मैले मेरो गाउँपालिकामा नि अहिले कक्षा 5 सम्म चाहिँ तामाङ भाषाको शिक्षण चाहिँ हुन्छ। म पहिला शिक्षण गर्दा पनि गरेको हो। तर हामी तामाङहरूले आफ्नो जात, धर्म संस्कृतिलाई चाहिँ उजागर गर्दै लैजाने क्रममा हामीले केही कुराहरूलाई चाहिँ परिमार्जन गर्दै लैजानुपर्छ जस्तो मलाई लाग्दछ। तामाङ भाषाको एउटा किताबमा चाहिँ आपसी छ्याङथुङसे आमादा पुङजी रोप्ची भन्ने एउटा शब्दहरू थियो, त्यो चाहिँ मलाई मन पर्दैन थियो। हामी तामाङहरूको त्यस्तो त आफ्नो हैन परिवारमा जसको पनि हुन्छ, हामी चाहिँ त्यो कुरालाई उजागर गर्छौँ, अरूले चाहिँ त्यसलाई छोपेर सकारात्मक कुराहरूलाई मात्रै अगाडि लैजान्छ। त्यसैले म एउटा तामाङ निर्माताहरू पनि हुनुहुन्छ, फिल्म निर्माता पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म यहीँबाट के अनुरोध गर्न चाहन्छु भने हामी तामाङको पनि राम्रो संस्कार छ, राम्रो संस्कृति छ, हाम्रो भाषा वेशभूषा छ, त्यसलाई चाहिँ उजागर गर्नको लागि हामीले यो कुरा गर्ने हो ताकि हाम्रो नेगेटिभ कुराहरू, नकारात्मक कुराहरूलाई चाहिँ सुधार गर्दै लैजानुपर्छ। आगामी दिनहरूमा यहाँहरूले त्यस्तो खालको चलचित्र निर्माण गर्नुभयो भने चाहिँ हामी तामाङहरूलाई चाहिँ अझ आफ्नो गर्वका साथ अगाडि बढ्न र आगामी दिनहरूमा चाहिँ हाम्रो आगामी जेनेरेसनहरूलाई पनि राम्रो शिक्षा दिनलाई चाहिँ हामी सफल हुन्थ्यौँ भन्ने कुरा मलाई लाग्दछ। भन्दै यो जुन यहाँ तेस्रो वर्षमा हामी निरन्तर लागिरहेका छौँ, 30 वर्ष भइसक्यो तामाङ चलचित्र चाहिँ प्रदर्शन भएको, यसले निरन्तरता पाओस्। अघि नै हाम्रो सुनकोशी गाउँपालिकाको उपाध्यक्षज्यूले पनि भन्नुभयो, गत वर्ष पनि हामीले विशेष गरी हाम्रो अमर बाबु चाहिँ चलचित्र सङ्घसँग आबद्ध हुनुहुन्छ, त्यसैले एउटा कुनै न कुनै माध्यम, कुनै न कुनै बाटो नभइकन हामी नजोडिने रहेछ। जुन बाटो बनाइदिनु भएको छ अमर बाबुलाई हार्दिक आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र लेसरको पाखरसम्म आएर हाम्रो चलचित्र सङ्घको धेरै भाइहरूसँग हाम्रो भलाकुसारी भएको छ। आगामी दिनहरूमा हाम्रो पनि कार्यकाल धेरै छैन, थाहा छैन भोलि दोहोरिन्छ कि दोहोरिँदैन, राजनीति भन्ने कुरा अलिक फरक कुरा हो। त्यसैले हामी रहँदा बस्दासम्म यहाँहरूको चलचित्र सङ्घलाई हामीले सकेको सहयोग गर्नेछौँ भन्ने पनि प्रतिबद्धता जनाउँदै आगामी दिनहरूमा तामाङ चलचित्र सङ्घको चाहिँ उत्तरोत्तर प्रगतिको,
सबैजनाले ताली बजाइदिनु हुन फेरि पनि अनुरोध गर्दछु।
चलचित्र सङ्घको चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्दै अन्तमा म तामाङको छोरी भइकन पनि स्थानीय सरकारको
अमृत बहादुर सुनवार स्टेजमा आइसक्नु भएको छ र आफ्नो सम्मान पत्र ग्रहणका लागि चित्र बहादुर राई यदि आइसक्नु भएको छ। सम्मान पत्र यो सुरुवात भइरहेको छ। एकचोटि सबैजना जोरदार ताली। फेरि पनि हामी सिङ्गो तामाङ चलचित्र
कार्यक्रम सञ्चालिका सुनिता लुम्बाज्यूलाई, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथिगण, विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, पाहुना र तामाङ चलचित्रकर्मी साथीहरू, कलाकर्मी, पत्रकार मित्रहरू उपस्थित सबैमा म आदिवासी जनजाति चलचित्र महासंघको सल्लाहकारको हैसियतबाट सर्वप्रथम त म सेउ नमसेवल भन्दै फ्याफुल्ला टक्राउन चाहन्छु। जय आदिवासी चलचित्र। यो TFR award जो भइराखेको छ, यो एकदमै महत्त्वपूर्ण कार्यक्रम भइराखेको छ। यो कार्यक्रमलाई तामाङ चलचित्र सङ्घले निरन्तरता दिइराख्नु भएको छ। यसले तामाङ चलचित्रकर्मीहरूको हौसला बढाएको छ, उत्साह बढाएको छ। यसले दिन प्रतिदिन तामाङ भाषाको चलचित्र निर्माणमा चाहिँ एउटा सहयोग पुगेको छ भन्ने मैले महसुस गरेको छु। र जति पनि तामाङ भाषाको चलचित्र निर्माण हुँदै गएका छन्, त्यति नै हाम्रो तामाङको भाषा संस्कृति संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्दै आएको छ। यो अर्थमा म सम्पूर्ण तामाङ चलचित्रकर्मीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः यस कार्यक्रमको शुभकामना दिन्छु। हस्त नमस्कार, धन्यवाद।
तामाङ चलचित्र सङ्घद्वारा उहाँलाई हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छौँ। यति बेला आफ्नो सम्मान TFR सम्मान ग्रहण गर्दै हुनुहुन्छ प्रकाश वाइवा तामाङ, उहाँको लागि जोरदार ताली। र वितरण क्रममा जोड्दै हुनुहुन्छ समाजसेवी रेशम पाखरिनज्यू र उहाँ।
कार्यक्रमका सभा अध्यक्षज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशेष अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश दाहालज्यू र ड्यासमा रहनुभएका सम्पूर्ण अतिथिगणहरू र यस तामाङ चलचित्र प्रदर्शन दिवस तथा TFR सम्मान सांस्कृतिक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दर्शक श्रोताहरू, स्वीकार्नुहोस् मेरो लासो फ्याफुल्ला।
यो सुरुमा एउटा जहिले पनि सुझाव आउँछ या कम्प्लेन भनौँ त्यो एउटा आउँछ। यो हामी आज तामाङ भाषाको कार्यक्रम गरिरहेका छौँ, तामाङ चलचित्र सम्बन्धी कार्यक्रम गरिरहेका छौँ, तर हामी सुरुदेखि नै नेपाली भाषामा सम्बोधन गरिरहेका छौँ। त्यसकारणले यदि तामाङ चलचित्र अब तामाङ भाषामा अलिकति दिउँ, दिनेश दाइ तामाङ भाषामा दिउँ। चु कार्यक्रमरी फ्यापखाप जम्मन ढुन्नु गरे फेरि तामाङ भाषा चाहिँ लसो फ्याबुल्जी। चु यहाँलाई तामाङ कार्यक्रम लमा चाहिँ जहिले तामाङ भाषा ग्यामसेन रङसे जति सेवा जति खम्बा हो तामाङ भाषा
र वितरण गर्नुका लागि फेरि पनि सरिक भइदिनुका लागि यति बेला सम्पादन विधाबाट TFR सम्मान ग्रहण गर्दै हुनुहुन्छ रोशन फ्युबा र सम्मान वितरणमा जोड्दै हुनुहुन्छ नेपाल तामाङ कलाकार संघका अध्यक्ष विशाल काल्टन। उहाँहरूको लागि फेरि पनि जोरदार ताली।
धेरै भूमिका भनेर म बोल्न चाहन्न। सम्पूर्ण यस कार्यक्रमका आयोजक टिम, आजको प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण कलाकारज्यूहरूमा नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धेरै धेरै नमस्कार फ्याफुल्ला। र यो TFR 30औं तामाङ चलचित्र प्रदर्शन दिवसको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र अवार्डेड र सम्मानित सम्पूर्ण कलाकार साथीहरूमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र 30औं तामाङ चलचित्र दिवसको दिन यो उत्सव महोत्सवको हिसाबले हामी मनाउनु पर्छ भनेर पहिलादेखि नै हामी लागि परेका थियौँ। मेरो अनन्य मित्र कुमार मोक्तान अध्यक्ष हुँदा हामीले यो कार्यक्रम सुरु गरेका थियौँ। यो कार्यक्रमलाई हामी निरन्तरताका साथ तामाङ कलाकारलाई, नव कलाकारलाई प्रोत्साहन र पुरानो कलाकारलाई सम्मानका साथ हामी यो कार्यक्रम वर्षैपछि गरिरहेका छौँ। यो कार्यक्रम तामाङ चलचित्र सङ्घले सदैव गरिरहोस् भन्ने शुभकामना दिन चाहन्छु।
कान्छी माया गोलेज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
चुरी दन्छाबा य्हाङला घ्रेन घ्रेन डोन्बोदा ङाला तिङ सेमग्यामदेन लासो फ्याफुल्ला, थुजेछे। साँच्चीकै आज मनभरिको अनि मुस्कान सहित मुटुको एउटा टुक्रा शब्दलाई भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका अग्रज व्यक्तित्व र प्यारो प्यारो साथीहरू अनि आदरणीय दादा दिदीहरू अनि प्यारा मेरो अग्रज दाईहरूलाई नमस्ते, लासो भन्न चाहन्छु। य्हाङ तामाङ दारेम छोर्सी भ्रतोःला, य्हाङ तामाङ दारेम छोर्सी भ्रतोःला, य्हाङसे दारेम ज्यबा ज्यबा म्हेन्दोगदे सार्ना लतोःला। य्हाङ तामाङ दारेम छार्सी भ्रतोःला, ज्यबा ज्यबा म्हेन्दो सार्ना लतोःला, फ्राइले ज्योज्यो आले नाना आङा य्हाङला डम्फु य्हाङला टुङ्नादा पहिचान लसी भ्रतोःला। क्रासी खबा मिख्लीगदे दारेमग्यामदेन मेसी भ्रतोःला। क्रासी खबा मिख्लीगदे दारेमग्यामदेन ङेसी भ्रतोःला। य्हाङला दासबा सोबागदेदा दारेमग्यामदेन य्हाङ तामाङ दारे दोङरापरी सेङ्सी कुर्सीरी धन्छ्यातोःला। ससी चिबा ग्यालामगदे दारेम धात्रेदेन छ्याम जैलेन दैबुइबा आहिन, दारेम वाला वाला कलमगदे भित्तरी भ्रिसी भ्रतोःला। फ्राइले ज्योज्यो आले नाना आङा य्हाङलान बजार, य्हाङलान ताम्सालिङ, य्हाङलान म्हेन्दोगदे सार्ना लतोःला।
निर्माता निर्मात्री हुन्छ, जसले चाहिँ सिङ्गो तामाङ चलचित्रलाई टिकाउनको लागि एक ठुलो योगदान रहन्छ भन्दै निर्माता विधाबाट तेस्रो TFR सम्मान प्राप्त कोपिला तामाङ लामा स्टेजमा आइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई यो सम्मान पत्र वितरण गरिदिनुका लागि तामाङ चलचित्रका दोस्रो नायिका एकदमै राम्री आदरणीय नाना चाँदनी मोक्तानज्यूलाई स्टेजमा आइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी 22वटा विधाका व्यक्तित्वहरूलाई TFR सम्मान वितरण गर्ने क्रममा छौँ र यसै क्रममा तामाङ चलचित्रमा निर्माता विधाबाट तामाङ चलचित्र क्षेत्रलाई टेवा पुर्याइराख्नुभएका कोपिला तामाङ लामा आफ्नो TFR सम्मान ग्रहण गर्दै हुनुहुन्छ। उहाँको लागि फेरि पनि आदरणीय
निकै नै फिल्टर गर्ने गरेका छौँ र कति त्रुटि भएका थिए हामी संस्थामा आबद्ध थियौँ नै, त्यसलाई पनि अझ थप जिम्मेवारी वहन गर्दै गर्दै आएका छौँ र आगामी दिनहरूमा त्रुटि नहोला भन्ने अपेक्षा पनि गरेका छौँ। त्यही भएर सम्पूर्ण नवप्रतिभाहरूलाई पनि आफूले पनि कुनै कुनै चिजहरू चाहिँ यस्ता हुन्छन् जुन आफ्नो चिजहरू अस्ति मैले आदरणीय दाजु हाम्रो चलचित्र विकास बोर्डका अध्यक्षज्यू हुनुहुन्छ दिनेश दाजुले भनेको सुनेको थिएँ, कुनै चिज चाहिँ आफूले पनि दाबी गर्नुपर्ने हुन्छ, आफूले खोज्नुपर्ने हुन्छ हैन। दाईको कुरामा चाहिँ म एकदमै सहमत थिएँ, किनभने हामीले देखेका हुँदैनौँ, हामीले खोजिरहेका हुन्छौँ तर हामीले भेटेका हुँदैनौँ। त्यही पनि यहाँ सम्पूर्णलाई पुरानोलाई त हामीले उ गरेका छौँ न, सागर दाईदेखि लिएर सबैजनालाई हामीले खोज्ने क्रममा छौँ। पहिलो चलचित्रको अभिनेता हुनुहुन्थ्यो सागर लामाज्यू र दोस्रो पछि हाम्रो पुस्ता आएको थियो र अझै पनि हामीले सकभर त पुरानोलाई सकभर सबैलाई समेटेका छौँ। यदि कोही हुनुहुन्छ भने अब यहाँबाट पनि आह्वान गर्न चाहन्छु र विशेष गरी नयाँहरू अलि हिचकिचाउनुहुन्छ, अलिकति असहजता मान्नुहुन्छ, त्यसको लागि पनि यहाँहरू सम्पूर्णलाई तामाङ चलचित्र सङ्घको तर्फबाट हृदयदेखि नै स्वागत गर्दै सबै सम्मानित व्यक्तित्वज्यूहरूलाई धेरै धेरै बधाई दिँदै म पनि यहाँबाट ओझेल हुन चाहन्छु। नमस्ते, फ्याफुल्ला नमरी बाचे कालाले साँच्चै आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूमा फेरि यहाँहरूमा भेट्ने बाचा गर्दछु। जिउँदोको सम्मानको सम्मान हजुर, मरेको पछि सम्मान के सम्मान। धन्यवाद।
छुट्टै समुदायबाट भए तापनि तामाङ चलचित्र क्षेत्रमा द्वन्द्व निर्देशकबाट ठुलो योगदान पुर्याइराख्नु भएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि यति धेरै मनदेखि नै सम्मान छ। हजुरलाई स्टेजमा आइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। द्वन्द्व निर्देशकको विधाबाट टिएफआर सम्मान प्राप्त गर्ने सफल शङ्कर महर्जनजीको लागि जोरदार ताली र यो सम्मान वितरण गरिदिनुका लागि चलचित्र विकास बोर्डका अध्यक्ष, यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय दिनेश ऋषिजीलाई स्टेजमा आइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मलाई पनि एकदमै खुसी लागेको छ, शङ्कर महर्जन उहाँसँग मैले म्लाङ पहाड चलचित्र खेल्ने अवसर पाएको थिएँ। एकदमै उहाँको कामको बयान जति गरे पनि शब्दको अपुग रहन्छ। उहाँको यो द्वन्द्व विधाबाट चलचित्र क्षेत्रमा जुन योगदान रहेको छ त्यो निरन्तरता रहिरहोस् भन्ने हामी आशा व्यक्त गर्दै एकचोटि फेरि पनि जोरदार ताली।
कार्यक्रमका सभापतिज्यू, मेयर साहब, डिबी भाइ र सम्पूर्ण उपस्थित साथीहरूमा नमस्कार छ। खासै भन्नुपर्ने कुरा केही छैन। टिएफआर को एउटा कार्यक्रममा आर्मी क्लबमा हुँदाखेरि भाग लिने मौका पाएको थिएँ। त्यो बेला पनि डिबी भाइ, कुमार भाइले बोलाएर गएको थिएँ, जानु पर्यो भनेर। यो बेला चाहिँ अहिले यो भवन जहाँ छ त्यो ठाउँको कुर्सीको हकदार चाहिँ मलाई बनाएको हुनाले म यहाँ छु। तामाङ चलचित्र सङ्घले यो पछिल्लो 2 महिनाको तेस्रो कार्यक्रम हो। अस्ति आउँदाखेरि त मैले सोधेँ पनि त्यो भाइलाई, यो के हो भाइ, महिना पछि कार्यक्रम हुन्छ, के भइरहेछ भनेर भनेको थिएँ। तर यो फरक फरक उद्देश्यको लागि फरक फरक कार्यक्रमहरू भइरहेछ, चलायमान हुनपर्छ र यो चलायमान भइरहेको पनि छ। खास गरिकन तामाङ चलचित्र चाहिँ अलिक बढी सङ्ख्यामा बन्छ भन्ने कुरा शङ्कर महर्जनले 19वटा फिल्ममा फाइट डाइरेक्सन गरेको भन्नेबाट पनि थाहा हुन्छ। अन्य मातृभाषी चलचित्रभन्दा तामाङ चलचित्रहरू बढी बन्छ र पहिला पनि भनेको थिएँ, अहिले अरू नयाँ साथीहरू हुनुहुन्छ। म पनि एउटा तामाङकै छोरो भएको हुनाले हामीले हाम्रो मातृभाषी चिजहरूलाई अगाडि लिएर जानको लागि चाहिँ अघि पाखिन सरले भन्नुभएको कुरामा म अलिकति डिफर गर्छु। हामीले नेसनल लेभलमा गएनौँ भने हामीले हाम्रो पहिचान सेक्योर गर्न सक्दैनौँ। नेसनल लेभलमा जानको लागि हामीले हाम्रो भाषा संस्कृतिहरूको संरक्षण गर्नेमा हजुरको कुरामा म राइट छु, तर नेसनल लेभलमा आफ्नो उपस्थिति जनाउनका लागि चाहिँ मैले हजुरको भाषा बुझ्दिनँ भन्ने बित्तिकै हजुरहरू हजुरकै भाषाको त्यही सङ्ख्याभित्र मात्रै रहनुहुन्छ। त्यसकारणले त्यो भनेर नि मैले जस्तो यस कुमारजीले एउटा गीत गाउनुहुन्थ्यो, म आफ्नै आँगनमा कुवा खन्छु, म आफ्नै मन्दिर सजाउँछु मेरै ठाउँमा भनेर। उहाँले आफ्नै आँगनमा कुवा खन्नुभयो भने त उहाँ झन् आइसोलेटेड भएर गयो नि। उहाँ त हाम्रो आँगनको कुवामा हुनुपर्छ यदि पुरा परम्परालाई हेर्ने हो भने। भने जस्तै अधिकतर स्तरमा राष्ट्रिय स्तरमा त्यसरी आउँ र आफ्नो पहिचान सुरक्षित गरौँ। र हामीले पनि जस्तो त्यो कुरा तपाईले तामाङ भाषी हुँदाखेरि तपाईलाई लागिरहेको जुन छ, नेपाली भाषी जो नेपालभित्रका छन् तिनलाई पनि लागिरहेछ। आज फेरि इङ्ग्लिसले पेलिरहेछ, हिन्दीले पेलिरहेछ। यो अतिक्रमण संसारभरि नै रहन्छ। त्यसकारण माइनोरिटीमा रहेको मान्छेले आफ्नो अस्तित्व कायम गर्नका लागि मेजोरिटीमा गएर आफ्नो देखाएर अनि यतापट्टि आउनुपर्छ भन्ने मलाई लाग्छ। धेरै नबोलौँ, यो कार्यक्रम फेरि लामो भयो भन्ने हुन्छ। मेरो त आजकल टेलिभिजन रेडियोमा कार्यक्रम पनि छैन, माइक पायो भने म 1 घन्टा बोलिदिन्छु, बेलामा बोर होला। बिस्तारै भोक लागेको छ, एक दर्जन केरा रहेछ, यसो हेर्छु यतै यतै जान्छ आँखा नै यता, केही कुरा पनि खास आएन। तर चलचित्रको उत्थानका लागि हामी काम गरिरहेका छौँ। हामीले अहिले सिनेपा भनेर एउटा स्टुडियोको साँगामा सुरुवात गरेको छ। त्यो क्षेत्र काभ्रे पलाञ्चोक जिल्ला नै हो र त्यहाँ चाहिँ तामाङवासी र शेर्पा समुदायहरूको बाहुल्यता देखेको हुनाले हामीले सिनेपा चाहिँ नेवारी भाषाबाट लियौँ, तर सिनेपालाई लेख्ने चाहिँ तामाङ लिपिको जुन स्टाइल छ त्यो स्टाइलमा लेख्नका लागि हाम्रो कलाकार साथीहरू लागिराख्नु भएको छ।
सफल बुद्ध लामाज्यूलाई स्टेजमा आइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई यो सम्मान पत्र वितरण गरिदिनुका लागि तामाङ डाजाङका अध्यक्ष फुलकुमार बोमजनज्यूलाई स्टेजमा आइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दुवैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। आफ्नो क्षेत्रबाट तामाङ चलचित्र, तामाङ समुदाय हर क्षेत्रमा आफ्नो अतुलनीय योगदान दिँदै आइराख्नु भएको छ। उहाँहरू दुवैजनाको यो योगदान निरन्तर रहिरहोस् भन्ने हामी आशा व्यक्त गर्दै नृत्य निर्देशकको विधाबाट तेस्रो टिएफआर सम्मान प्राप्त बुद्ध लामाजीको लागि जोरदार ताली र वितरणमा जोड्दै हुनुहुन्छ जो फुलकुमार बोमजन, उहाँहरू दुवैजनाको लागि एकचोटि फेरि पनि जोरदार तालीको हार्दिक अपेक्षा गर्न चाहन्छु। र बुद्ध लामा उहाँसँग नि मैले धेरै चलचित्रहरूमा अभिनय गर्ने मौका पाएको छु। उहाँको यो कार्य निरन्तर रहिरहोस् भन्ने व्यक्त गर्दै फेरि पनि फुलकुमार ज्यूलाई पनि आफ्नो
पनि हामीले हाम्रो दस्तावेजहरू, धरोहरहरू निर्माण गर्दै गएका छौँ। यो 30 वर्षको यात्रा पछाडि हाम्रो तामाङ चलचित्र भन्ने आज विश्वभरि छरिएर युट्युब मार्फत विभिन्न सञ्चार मार्फत हामीले हेर्न सुन्न पाएका छौँ। अब सहकार्य गर्ने बाटोहरू नि खुलेको छ। मलाई लाग्छ दिनेश केसी दाई आउनु भएपछि तामाङको आधी भाग पर्छ होइन है तपाईँ। त्यसले गर्दाखेरि अब दिनेश दाईले अब तामाङको भान्जा भन्थे, त्यही भएर मैले आधी मात्रै भनेको छु। आधी पनि अलि 50को 50 होइन होला, होइन 49 होला, एक पर्न उतापट्टि राखेँ हामीले। यति गर्दै हामीले पक्कै पनि हाम्रो भाषा संस्कृति सभ्यतालाई यो विश्व प्रवर्धन गर्ने मेथड यो जुन 30औं तामाङ चलचित्र प्रदर्शन दिवस तथा टिएफआर सम्मान कार्यक्रमले यो बहुसंस्कृति बहुरङ्गी बोन्बो लामा तान्बा गान्बा लगायत सम्पूर्णलाई समेटेर यो भव्य कार्यक्रम गर्नुभएको छ। यहाँहरूलाई फेरि पनि बधाई भन्दै सम्मान हुने सम्पूर्णलाई फेरि पनि बधाई भन्दै मेरो कुराकानी टुङ्ग्याउँछु।
सम्मान पत्र वितरण गरिदिनुका लागि तामाङ चलचित्रका संरक्षक एवं रोसी गाउँपालिकाका पूर्व अध्यक्ष टिभी मोक्तानज्यूलाई स्टेजमा आइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खेलकुद विधाबाट होस् या जुनसुकै विधाबाट होस्, तामाङ समुदाय, तामाङ चलचित्र हरेक क्षेत्रमा साथ र सपोर्ट दिनुहुने व्यक्तित्वहरूलाई हामी सिङ्गो तामाङ चलचित्र संघ धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र इन्टरनेसनल प्लेयर सीता तामाङज्यू आफ्नो यो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ, वितरणमा जुटिराख्नु भएको छ। संरक्षक आदरणीय डिबी मोक्तानज्यू, दुवैजनाको लागि जोरदार ताली। धन्यवाद व्यक्त गर्दै
मैले बोलिरहनु पर्ने कुरा धेरै छैन, म यति मात्रै भन्न चाहन्छु। हामी तामाङ जाति सानो सानो कुरामा धेरै चित्त दुखाउने जाति, सानो सानो कुरामा धेरै खुसी मान्ने जाति। यस जातिभित्रको हामी एउटा टुक्रा। हामीले हाम्रो अग्रजहरूले यो संस्थालाई स्थापना गरेर हाम्रा धेरै यहाँ चाँदनी मोक्तानदेखि लिएर धेरै अग्रज बहिनीहरू दाईहरूले यो कलाकारिता क्षेत्रलाई अगाडि बढाएर यहाँसम्म ल्याइपुग्दाखेरि जुन यो सुरुमा दुःख गर्ने सम्पूर्णलाई नमन गर्दै हामी सबैजनालाई सम्झिँदै यस क्षेत्रमा, यो गीत सङ्गीतको क्षेत्रमा, यो तामाङ कलाकारिताको क्षेत्रमा लाग्नुहुने सबैलाई भित्र मनैदेखि हार्दिक हार्दिक आभार प्रकट गर्दै हामी यो 30औं संस्करणसम्म आइपुग्दाखेरि जुन यो प्रथा चलाएर यस संस्थाका पूर्व अध्यक्षज्यूले जुन प्रथालाई अगाडि बढाउनुभयो उहाँलाई पनि धन्यवाद, उहाँको टिमलाई धन्यवाद। यो कार्यक्रम गर्नको लागि समर्थन गर्ने, ब्याक सपोर्ट गर्ने, फाइनेन्सियल सपोर्ट गर्नेहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद।
मोक्तान स्टेजमा आउँदै हुनुहुन्छ र उहाँलाई यो सम्मान पत्र वितरण गरिदिनुका लागि सुनकोशी गाउँपालिकाका उपाध्यक्ष कान्छी माया तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। फुर्बा दोर्जे मोक्तान जो पछिल्लो समयमा वैदेशिक रोजगारको सिलसिलामा एकदमै पीडित हुनुभएका व्यक्तित्वहरूलाई उद्धार गर्दै समाज सेवामा लागि परिराख्नु भएको छ र उहाँले चलचित्र क्षेत्रको हरेक कार्यक्रममा, चलचित्र समुदायको हरेक कार्यक्रममा पनि उहाँले आर्थिक, भौतिक हरेक पक्षबाट साथ र सपोर्ट गर्नुभएको छ। आफ्नो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ फुर्बा दोर्जे मोक्तान, उहाँको लागि जोरदार ताली र वितरण गर्दै हुनुहुन्छ सुनकोशी गाउँपालिकाका उपाध्यक्ष कान्छी माया तामाङ। हामी दुवैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
सर्वप्रथम त यो चलचित्र संघ कार्यक्रम यो जुन तामाङ मौलिकहरूको यो गीतलाई सन्देशमूलक बनाउनलाई निमित्त जुन म पहिला बाल्यकालमा सानो हुँदाखेरि मैले पहिला फर्स्टमा सुनेको गीत थिएँ तामाङ गीत भनेर। त्यसभन्दा अगाडितिर नेपाली गीतहरू मात्र सुनिन्थ्यो, तामाङ गीत थियो एउटा देउराली घङ्ग्री बुगिला मेन्दो छर्जिम पङ्गन उड्ताना भन्ने गीत थियो। त्यो गीत चाहिँ एकदम तामाङ गीत हाम्रो गीत है भनेर सबै साथीहरूले अनि आफू मभन्दा अग्रज दाजुभाइहरूले चाहिँ त्यो गीत चाहिँ एकदम अगाडि त्यो गीतको चाहिँ प्रसार र त्यो गीतको बारेमा चाहिँ सबैले त्यो हामी त्यतिखेर हामी साथीहरूमा चाहिँ सबैजनाले चाहिँ त्यो गीत मार्फत गीत गाउने र त्यो गीतमा नाच्ने अलिअलि अलिअलि तर जानेको त थिएन, अलिअलि यसरी चाहिँ नाच्नु पर्छ है भनेर एक दुईजना साथीहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ काठमाडौँतिर कता कता जानुहुँदो रहेछ। हामी चाहिँ गाउँमै बस्ने सानो बेलामा त काठमाडौँ पनि आइपुगेको थिएन। त्यो गीत सुन्दा चाहिँ एकदम हर्ष लागेको थियो। त्यो भएको हुनाले अहिले पनि सम्झिने बेलामा नेपालमा चाहिँ।